नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूसम्म, नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। आजको भिडियोमा मैले विशेष चर्चा गर्दैछु नेपालको तर्फबाट स्कटल्यान्ड विरुद्ध कुन कुन खेलाडीहरूले खेल्नेछन् अथवा नेपालको प्लेइङ 11 कस्तो रहनेछ र कुन कुन खेलाडी परिवर्तनको सम्भावना रहेको छ, सो बारेमा आजको भिडियोमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब जरुर गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनुहोला। घरेलु मैदानमा जारी आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत दोस्रो खेलमा नेपालले स्कटल्यान्डको सामना गर्दैछ। नेपाल र स्कटल्यान्ड बीचको खेल शुक्रबार बिहान 9 बजेदेखि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुरु हुने भएको छ। दुवै टोली लगातार दोस्रो जितको खोजीमा रहेका छन्। पहिलो खेलमा नेपालले नामिबिया विरुद्ध 2 विकेटको रोमाञ्चक जित निकाल्न सफल भएको थियो। विकेटका हिसाबले साँघुरो भए पनि नेपालको यो ऐतिहासिक जित रहेको थियो। नेपालले यही खेलमा पहिलोपटक नामिबियालाई हराउनुका साथै 286 रनको विशाल लक्ष्य पूरा गरेको थियो। नेपाल दोस्रो खेलमा स्कटल्यान्ड विरुद्ध पनि आफ्नो लय कायमै राख्न चाहन्छ। यद्यपि स्कटल्यान्ड विरुद्ध जित निकाल्न नेपाललाई उत्कृष्ट प्रदर्शन गर्नुको विकल्प छैन। हालसम्म एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालले स्कटल्यान्डलाई एक खेलमा मात्रै हराएको छ। 13 जुलाई 2022 मा भएको विश्वकप लिग 2 को खेलमा नेपालले स्कटल्यान्डलाई 5 विकेटले हराउन सफल भएको थियो। त्यसो त नेपालले स्कटल्यान्ड विरुद्ध लगातार 3 खेलमा पराजय भोगेको छ। स्कटल्यान्ड विरुद्धको अपराजित यात्रालाई विश्राम दिँदै घरेलु मैदानमा नेपाल थप अर्को इतिहास रच्न चाहन्छ। स्कटल्यान्ड अघिल्लो खेलमा नामिबियालाई 10 विकेटले हराएकाले सोही लय नेपाल विरुद्ध पनि कायम राख्न योजनामा रहेको छ। स्कटल्यान्ड विरुद्ध नेपालले प्लेइङ 11मा एक खेलाडी परिवर्तन गर्न सक्ने धेरै सम्भावना रहेको छ। दर्शक महानुभावहरू, नेपालले शुक्रबार ललित नारायण राजवंशीको स्थानमा युवा स्पिनर सूर्य तामाङलाई मौका दिनेछ अथवा यो भनौँ सूर्य तामाङलाई भन्दा पनि गुलसन कुमार झालाई स्थान दिनु धेरै आवश्यक देखिन्छ। नेपाली क्रिकेट टिममा गुलसन कुमार झाले ब्याटिङ पनि राम्रो गर्न सक्छन् र फास्ट बलिङ अप्सन कम रहेको छ नेपाल क्रिकेट टिममा र फास्ट बलिङ अप्सनलाई पनि उनले निभाउन सक्नेछन् र फास्ट बलिङ अप्सनको कोटालाई पनि उनले पुरा गर्न सक्नेछन्। साथै लोअर अर्डरमा उनले ब्याटिङ पनि उत्कृष्ट गर्नेछन् र यसले गर्दा नेपाल क्रिकेट टिमलाई फाइदा पनि पुग्नेछ। यस कारणले गर्दा गुलसन झालाई नेपाली टिममा समावेश गरेर ललित नारायण राजवंशीलाई बाहिर राख्ने सम्भावना उच्च रहेको छ। ललितले नामिबिया विरुद्ध कमजोर प्रदर्शन पनि गरेका थिए। सो खेलमा उनले 6 ओभरमा बिना विकेट 40 रन खर्चिएका थिए भने जसकारण प्रशिक्षक मन्ती देसाईले स्कटल्यान्ड विरुद्ध ललितलाई विश्राम दिएर त्रिवी क्रिकेट मैदानमा राम्रो प्रदर्शन गर्दै आएका सूर्य तामाङ अथवा गुलसन झालाई मौका दिन सक्ने सम्भावना बढिरहेको छ। स्कटल्यान्ड विरुद्ध नेपालको सम्भावित प्लेइङ 11को बारेमा पनि मैले बताउन चाहन्छु। कुशल भुर्तेल, आसिफ शेख ओपनिङ जोडीको रूपमा रहनेछन्। त्यस्तै गरी आसिफ शेखले विकेट किपर पनि सम्हाल्नेछन् भने ज्ञानेन्द्र मल्ल तेस्रो नम्बरमा, रोहित कुमार पौडेल चौथो नम्बरमा, दिपेन्द्र सिंह एरी पाँचौँ नम्बरमा र कुशल मल्ल छैठौँ नम्बरमा रहेका छन् भने सातौँ नम्बरमा सन्दीप जोरा, आठौँ नम्बरमा सम्पाल कामी, नौ नम्बरमा करण केसी, 10 नम्बरमा गुलसन कुमार झा अथवा सूर्य तामाङ, 11औँ नम्बरमा सन्दीप लामिछाने रहनेछन्। दर्शक महानुभावहरू, हजुर यही प्लेइङ 11 खेल्यो भने स्कटल्यान्ड विरुद्ध पनि राम्रो प्रदर्शन गर्न सक्नेछन्। हजुर दर्शक महानुभावहरू, ललित नारायण राजवंशीलाई विश्राम दिन आवश्यक छ अथवा ललित नारायण राजवंशीको ठाउँमा गुलसन कुमार झा अथवा सूर्य तामाङलाई स्थान दिन जरुरी छ। सो बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला र तपाईँको प्लेइङ 11 कस्तो रहन्छ स्कटल्यान्ड विरुद्ध नेपाल क्रिकेट टिमको, सो बारेमा पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा नयाँ सामग्रीसँगै नयाँ भिडियोमा। अहिलेलाई भने मलाई पनि बिदा दिनुहोस्। Bye bye.